यहाँहरू सबैलाई नमस्ते। आज हामीले पहिला पनि एनाउन्स गरिसकेका छौँ, आजको सेसन अलि विशेष हुनेछ। नेपाली युवाहरूको अवस्था, विगत, वर्तमान र भविष्यको बारेमा आज हामी तपाईँहरूसँग विशेष छलफल गर्नेछौँ। Emotional intelligence practitioner group Facebook पेजबाट र nepalmilitant.com को पेजबाट तपाईँ प्रत्यक्ष हाम्रो लाइभ कार्यक्रम पनि सुन्न सक्नुहुनेछ। आज हामीले यस्तो अतिथि बोलाएका छौँ जसले करिब एक दशक युवाको क्षेत्रमा आफूलाई र आफूले अरूको युवाहरूको सहभागितालाई मजबुत बनाउँदै युवा परिवर्तनका संवाहक हुन् भन्ने मूल नारालाई आत्मसात गर्दै नेपालका 77वटै जिल्लाका युवाहरूसँग साक्षात्कार गरिसक्नु भएको छ। उहाँले आजभन्दा 9 वर्ष पहिला चिया पसलमा 5-7 जना युवाहरूको भेट भयो र त्यो चिया पसल नै उहाँको एउटा यस्तो दिन बन्यो जुन दिनले अहिले नेपाल युवा परिषद र नेपालमा प्रत्येक जिल्लामा र 7वटा प्रदेशमा आफ्नो सञ्जाल फैलाउन सफल भएको छ नेपाल युवा परिषद। हो, त्यही परिषदका संस्थापक एवं केन्द्रीय अध्यक्ष आदरणीय दाजु सरोज बानियाँ आज हाम्रो सामु हुनुहुन्छ। दाजु, कार्यक्रममा स्वागत छ हजुर।
हस्, धन्यवाद। Thank you so much भिम भाइ, thank you so much.
आज हामीले 8 बजे कार्यक्रम सक्नुपर्नेछ र हामी 7 बजे सुरु हुन्छ भनेको थियौँ। टेक्निकल कारणले अलिकति हामी ढिला भएका छौँ। के छ दाजु, आजकलको दिनचर्या चाहिँ कसरी बिताउनु भएको छ?
अब केही समय अगाडि नेपाल पनि कोभिड-19बाट अछुतो रहन सकेन। वास्तवमा व्यक्तिगत भनौँ, संस्थागत सबै कामहरू पूर्ण रूपमा चाहिँ कोभिड-19ले केही हदसम्म पूर्ण रूपमा असर बनाएर हामी केही पनि कामहरू गर्न सक्ने अवस्था रहेन। तर अब अहिले तिहार पछाडि विशेष गरी अलिकति चलायमान भएको परिस्थिति छ। त्यसै अनुसार सुरक्षाको मापदण्ड अपनाएर आफ्नो दैनिकी जीवन गुजारा चाल्नको लागि र विशेष गरी सामाजिक रूपमा पनि अलिकति केही गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा केही विशेष तयारीहरूका साथसँग सुरु गरिरहेका छौँ। र ठ्याक्कै भन्नुपर्दा कोभिड-19को एउटा सन्तासलाई चाहिँ हामीले व्यक्तिगत रूपमा पनि र सबैजनाले एउटा मनस्थितिमा लिएर हिँडिरहेका छौँ। अझ पनि हामी त्योबाट अछुतो रहन सकेका छैनौँ। I hope so, यो चाँडै नै योबाट हाम्रो कोभिड-19 इराडिकेट होला भन्ने अपेक्षा हामीले गरेका छौँ।
तपाईँ पहिलो उत्तरमा नै एकदम ऊर्जावान आवाज आइसकेको छ, जसले गर्दा चाहिँ हामी अहिले कोभिड-19को अवस्थालाई मध्यनजर गर्दै कसरी अगाडि बढ्ने भन्ने कुरा छँदैछ। अब नेपाल युवा परिषदको बारेमा चाहिँ सर्टकटमा भन्नुपर्दा हजुरले के भन्नुहुन्छ, नेपाल युवा परिषद चाहिँ के हो?
अब नेपाल युवा परिषद एउटा युवाहरूले नेतृत्व गरेको एउटा युवाहरूको साझा संस्था हो। Non political, non profit making र विशुद्ध एउटा नन गभर्मेन्टल अर्गनाइजेसन, एउटा प्योरली सोसल अर्गनाइजेसनको रूपमा यसलाई स्थापना गरेर आजको दिनसम्म हामी युवाहरूसँग काम गर्ने भन्ने एउटा ठुलो सपोर्ट, ऊर्जा र साथका साथसँग अगाडि बढिरहेका छौँ। र विशेष गरी अर्को एकै शब्दमा भन्नुपर्दा युवाहरूको एउटा क्षमता वृद्धि गरेर युवाहरूलाई नेतृत्वदायी भूमिकामा ल्याउनको लागि एउटा चाहिँ तयार बनाउने एउटा गतिलो एउटा पाठशाला अथवा एउटा चाहिँ प्रयोगशालाको रूपमा हामीले प्रयोगशाला भन्दा यसलाई पाठशाला, सिक्ने सिकाउने एउटा शालाको रूपमा चाहिँ हामीले यसलाई लिइरहेका छौँ र यसलाई यसै गरी बुझ्ने सायद सबै युवाहरूलाई सहज हुन सक्ला।
आज हामी सकेसम्म चाहिँ बढी क्वेसन सोध्ने प्रयास गर्नेछौँ, किनकि युथहरूमा चाहिँ नेपालका हामी अहिलेसम्म जति पढेका छौँ युवाहरूमा चाहिँ विभिन्न समस्या र वर्तमान अवस्थामा के के भइरहेको छ र अब चाहिँ आफ्नो क्यारियरमा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा यो कोभिड-19ले गर्दा पनि सबैलाई चुनौतीको सामना गर्नु परिरहेको छ यो बेला, होइन? अब चाहिँ हजुरले चाहिँ अब यत्रो वर्ष होइन, करिब 10 वर्ष भनेर चाहिँ अब not a joke, youth सेक्टरमा काम गर्दै गर्दा तपाईँ जतिको एउटा व्यक्तिले नेपाली युवाहरूको विगत चाहिँ कस्तो थियो दाजु? विगतबाट अहिले चाहिँ कुन अवस्थामा छौँ? हाम्रो अरू विश्वको तुलनामा हेर्दा या अरू देशको तुलनामा हेर्दा हामी विगतमा कस्ता थियौँ र अहिले चाहिँ कस्ता छौँ? नेपाली युथहरूको त्यो अवस्था भनिदिनु अलिकति इतिहाससँगै।
ठ्याक्कै हामीले सङ्ख्यामा अथवा डेटामा जाने हो भने सङ्ख्यात्मकमा भन्दा बढी खासै परिवर्तन विगत र वर्तमानमा हामी त्यति धेरै फरक पाउन सकिरहेका छैनौँ। हामी करिब एक तिहाई पपुलेसन हामीले ओगटिरहेका छौँ युवाहरूले, 16-40 वर्ष उमेरसम्मका युवाहरूले करिब 41%। वास्तवमा सरकारले जसरी युवाहरूलाई एउटा मुख्य केन्द्रमा राखेर कुनै पनि नीति तथा निर्माण गर्ने तह र तब्कामा राखेर युवाहरूलाई नेतृत्वदायी भूमिकामा ल्याउनको लागि विशेष कामहरू, पहल कदमीहरू गर्नु पर्थ्यो, विगतमा त्यो हुन सकेन। तर वर्तमान परिप्रेक्ष्यमा आउँदाखेरि केही हदसम्म अलिअलि केही हदसम्म हामी पाउन त सक्छौँ, तर जुन परिणाममा जुन मात्रामा युवाहरूले आजको यो देशको टोटल पपुलेसनको सङ्ख्या ओगटिरहेको छ, त्यो ओगटेको अनुसारको खासै रूपमा हेर्दाखेरि हामीले परिणामात्मक रूपमा हेर्दाखेरिको पाटन त्यो देखिरहेका छैनौँ। किनभने लाखौँ सङ्ख्यामा आज पनि युवाहरू हिजो पनि विदेशमा थिए र आज पनि विदेशमा छ। र यो विशेष गरी झन् अझै यो कोभिड-19को जुन महामारी एउटा विषम परिस्थिति गर्दा यो सङ्ख्या अझै बढ्ने हो कि भन्ने एउटा डर हामीलाई लागिरहेको छ। सँगसँगै अब करिब करिब 16-18 महिना पछाडि निर्वाचनको पनि मिति तय हुँदैछ, निर्वाचन पनि अगाडि आउँदैछ र कम्तीमा यो युवाहरूले आफूले संवैधानिक रूपमा पाएका जुन अधिकारहरू पनि वास्तवमा यो देशमै रहेर चाहिँ उनीहरूले आफ्नो प्रयोग गर्न पाउने हुन् कि भन्ने एउटा विषम परिस्थिति सिर्जना भइरहेको अवस्था छ। सँगसँगै अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो मलाई लाग्छ तपाईँले सोध्नुभएको प्रश्न कहाँनिर भन्दाखेरि केही हदसम्म युवाहरूको क्षमता अथवा अरू कुरामा परिवर्तन पाउनु भयो कि भएन विगत आजको दिनमा भन्ने कुरामा पक्कै पनि आज युवाहरू धेरै यो सूचना प्रविधिलाई विश्वास मानेर विश्वका धेरै कुनाहरूमा विभिन्न कन्फरेन्सेसहरू, प्रोग्राम्सहरू, विभिन्न वर्कसप्सहरू, बुटक्याम्प्सहरूमा उहाँहरू सहभागी भएर विभिन्न सिक्ने सिकाउने अवसरमा लागिरहनु भएको छ। धेरै युवा साथीहरू इन्टरनेसनल एरिनामा, इन्टरनेसनल प्लेटफर्ममा आफ्नो एउटा क्षमता प्रस्तुत गरेर एउटा नेपालको नाम चम्काइ पनि रहनु भएको छ, सिकी पनि रहनु भएको छ। हिजो र आज त्यो एउटा फरक हामीले पाइरहेका छौँ, किनभने हिजो जुन अनुसारको सूचना प्रविधिको एउटा चाहिँ सबैमा व्यापकता थिएन, तर आज त्यो पाइरहेका छौँ। र म यो कुरामा पनि विशेष गरी अझै पनि नेपाल सरकारले विशेष गरी नेपालका दूर दराजसम्म एउटा सूचना प्रविधिसँग जोडिएर सूचना प्रविधिमय एउटा देशको परिकल्पना जुन डिजिटल नेपालको परिकल्पना गरिएको छ, यदि त्योतर्फ अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी चाँडै नै युवाहरूको क्षमता वृद्धि भएको पाउँछौँ। कम उमेर समूहमै युवाहरू चाहिँ के अरे विभिन्न एउटा चाहिँ कर्पोरेट सेक्टर्समा, विभिन्न पोलिटिकल पार्टीमा, विभिन्न अरू विभिन्न खालका सङ्घ संस्थामा पनि नेतृत्वदायी भूमिका आउन सक्छ। नजिकका देशको उदाहरणहरू 24-25 वर्षमा एउटा कुनै युवा एउटा त्यो इन्टरनेसनल चेनमा रहेको एउटा वे जस्तो एउटा चेन रहेको एउटा कम्पनीको सिइओ बन्न सक्छ भने हाम्रो देशका युवा किन बन्न सक्दैन? तर त्यसका लागि हामीले त्यही लेभलको सिक्ने र एउटा अध्ययन गर्ने एउटा प्लेटफर्मको आजको दिनमा जरुरी छ। मलाई लाग्छ, आशा र विश्वास हामी पनि त्यसतर्फ एकदम वरिड छौँ। हामी पनि सरकारलाई घचघचाइरहेका छौँ र सरकारले यसतर्फ विशेष गरी यो डिजिटल नेपालको फ्रेमवर्कलाई, डिजिटल नेपालको जुन परिकल्पना छ यसलाई चाँडै नै सार्थक बनाउने हो भने हिजो र आजको रूपमा परिवर्तन पक्कै छ र जति हुनुपर्थ्यो त्यो हुन सकेका छैन, हुनुपर्छ र हुन्छ भन्ने कुरामा हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ।
नेपाली युवाहरूले सर्टकै क्वेसन जस्तै अब हजुरले भनिसक्नुभयो, पहुँच र तुलनामा चाहिँ हामी कुन अवस्थामा छौँ, यो वेबाट हेर्दाखेरि चाहिँ हामी ठिक अवस्थामा छौँ होइन? नेपाली युवाहरूले नेपालमा भविष्य किन देख्नु र देख्नका उद्देश्य, देख्नका क्षेत्रहरू कुन कुन हुन्? नेपाली युवाहरूले चाहिँ किन नेपालमा भविष्य देख्ने?
एकदम सही र एकदम मर्मस्पर्शी र यथार्थपरक क्वेसनलाई म प्रस्तोता आयोजक भिमबहादुर साउदीलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यो क्वेसनले म जस्ता युवाहरूलाई धेरैलाई पिरोलिरहेको छ। वास्तवमा यथार्थपरक क्वेसन हो, किन भन्दा यो देशमा धेरै समस्या छ हामीले देखिरहेका छौँ। जुन ठाउँमा, जुन स्थानमा, जुन एउटा चाहिँ देशमा समस्या हुन्छ त्यहाँ सम्भावनाको प्रचुर के हुन्छ भन्दा एउटा चाहिँ पोटेन्सियल, एउटा सम्भावना रहेको हुन्छ। त्यो सम्भावनालाई हामी जतिका यङ पिँढीले अब आफ्नो जीवनकालमै त्यसलाई चाहिँ ग्र्याब गर्ने कि नगर्ने भन्ने कुरा हामीलाई निकै चुनौतीको विषय बनिरहेको छ। र हामी देख्छौँ यता पनि समस्या, उता पनि समस्या, यो पनि भएन, त्यो पनि भएन, सरकारले यो गर्दैन, त्यो गर्दैन, पोलिटिकल पार्टीले यो गर्दैन। यस, that's why आज 41% युवा छ, अब पालो हाम्रो आएको छ। त्यसका लागि चाहिँ अब यो देशमा केही पनि सम्भावना छैन भनेर एउटा झोली तुम्बो बोकेर, कुम्रो कुटुरो बोकेर विदेशमा पलायन हुनतर्फ नसोच्नु होला। अध्ययन गर्न जानुहोस्, अध्ययन गरेर आउनुहोस्, विदेशी टेक्नोलोजी नेपालमा भित्राउनुहोस्, त्यो टेक्नोलोजीले नेपालको एउटा विकासमा कायापलट गर्नतर्फ अगाडि बढ्नुहोस्। मलाई लाग्छ आजको दिन यो समाज, यो मुलुकले, यो देशले आज यो परिकल्पना, यो अपरिहार्य एउटा अपरिहार्यताको अपेक्षा गरिएको छ युवाहरू समक्ष। त्यसले गर्दाखेरिको पाटोमा यो देशमा बसेर युवाहरूको भविष्य अन्धकारमा देख्दिनँ किन्चित, किनभने यो देशमा आज हामी पानी नै बेचेर, यो देशमा आज हामी ढुङ्गा नै बेचेर, आज यो देशमा आज हामी बिजुली नै बेचेर पनि आज समृद्ध बन्न सक्छौँ। तर त्योतर्फ हामी अगाडि बढ्न किन गइरहेको छैनौँ भन्दा हामीलाई त्यही सिकाइयो। हाम्रो पाठ्यक्रमले कहिले पनि हामीलाई व्यवहारिक ज्ञान दिन सकेन। हाम्रा टोल छर छिमेक र हाम्रा परिवारले कहिले पनि हामीलाई यो देशमा सम्भावना छ भनेर सिकाएन। त्यसले गर्दाखेरिको पाटोमा यो देशमा तपाईँ यो देशमा जहाँ पनि गएर तपाईँ गएर ती विदेशमा गएर 10 घन्टा काम गर्नुहोस्, यही देशमा काम गरी हेर्नुहोस् न। भोलिबाट तपाईँ 6 बजे बिहान चाहिँ एउटा आफ्नो चाहिँ झोला बोकेर चाहिँ झोलामा टिफिन बोकेर हिँड्नुहोस्, बेलुका 6 बजे घरमा पुग्नुहोस्, त्यो बिचमा के कस्ता कस्ता राम्रो काम गर्नु कम्तीमा गरेर हेर्नुहोस्। मलाई लाग्छ तपाईँको आर्थिक समृद्धि, तपाईँको व्यक्तिगत विकास पनि हुन्छ। त्यसतर्फ म अनुरोध गर्न चाहन्छु, एकै शब्दमा भन्नुपर्दा यो देशमा युवाहरूको भविष्य उज्जवल छ, किनभने यहाँ पुराना पुस्ताले काम गर्न सकेन, पुराना पुस्ताले परिणाम दिन सकेन, यो यथार्थ कुरा हो। त्यसले गर्दा आज 41% युवाहरूको यो जिम्मेवारीभित्र पर्न आउँछ भन्ने कुरा म तपाईँ सम्पूर्ण युवाहरूलाई बताउन चाहन्छु।
ओके, एकदम सान्दर्भिक उत्तर जो कि युवाहरूले चाहेको होइन। युवाहरूले यदि कुनै कुरा ठुलो नै गर्नु छ भने किन नकारात्मक सोच्दिनु होला, देश विकास हुन्छ भने किन विकास हुँदैन सोच्नु होला। हामीले बेला बेला पिरोलिरहने क्वेसन र हाम्रो आफ्नो काममा पनि जिम्मेवारी छ। दाजु, एउटा तथ्याङ्कले के पनि भन्छ भने नेपालमा धेरैका दशकभन्दा यो बेला चाहिँ युवाहरूको सङ्ख्या बढी छ होइन। यो बेला युवाहरूको सङ्ख्या बढी छ, यो बेला युवाहरू दुर्व्यसनमा फँसेको बेला पनि यही हो र यो बेला नै युवाहरू विदेश पलायन भएको बेला पनि यही हो। यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
होइन, वास्तवमा यो सरकारले यथार्थपरक रूपमा अथवा जे प्लान बनाउनु पर्छ एक्सन प्लान बनाउन नसकेको हो होइन। सरकारी संयन्त्रमा हेर्नुपर्दा अहिले युवा तथा खेलकुद मन्त्रालय मातहतका पनि विभिन्न युवामा काम गर्ने सङ्घ संस्थाहरू, विभिन्न संवैधानिक निकायहरूको पनि परिकल्पना भइसकेको छ। तर त्यो परिकल्पना भएका सङ्घ संस्थाले कति हदसम्म काम गर्न सके कि सकेन भन्ने कुरा आज निकै ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। केही हदसम्म काम गरिरहेको छ, त्यसको मतलब यसलाई गलत तरिकाले पनि नबुझियोस्। काम केही हदसम्म पहिलाभन्दा आज राम्रो काम हुँदै गइरहेको छ, तर जुन हिसाबले गुणात्मक हिसाबमा काम हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। किनभने आजको दिनमा हामी जतिका यो 41% हिसाब गरी युवाहरूको लागि कम्तीमा पनि 41% टोटल बजेटको चाहिँ 41% चाहिँ बजेट हाम्रो युवाहरूको शीर्षकमा खर्चिनु पर्यो कि, अनि मात्रै यो देश बन्छ, अनि मात्रै यो देशमा बल्ल एउटा योग्य र दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ। आज युवाको नाममा कति लगानी गरियो अनि के त्यसले रिजल्ट निकालिरहेको छ तपाईँ देख्न सक्नुहुन्छ। के हदसम्म अहिले सबैभन्दा हेर्ने हो भने मन्त्रालयको हिसाबमा युवा तथा खेलकुद मन्त्रालय केही समय अगाडि एउटा विभागको रूपमा थियो, अहिले मन्त्रालय पाएको छ। युवामा काम गर्ने एउटा संवैधानिक निकाय राष्ट्रिय युवा परिषद पनि हामीले पाइसकेका छौँ। तर त्यसले वास्तवमा दूर दराजमा गएर कतिको हदसम्म कुन तरिकाबाट काम गरिरहेको छ, गर्नु पर्थ्यो कति र राज्यको एउटा स्रोत साधनलाई परिचालन गर्न सकेको छ कि छैन भन्ने आज मेजर क्वेसन रहिरहेको छ। यसको मतलब मैले किन्चित यो काम हुन सकेन भन्न खोजेको होइन, काम निकै जो चाहिँ गतिमा गइरहेको छ, तर जुन गतिमा हुनुपर्थ्यो, जुन तरिकाबाट अगाडि फास्ट ट्र्याकमा जानु पर्थ्यो त्यो जान सकिरहेको छैन। त्यसले गर्दाखेरि वास्तवमा सरकारको यथोचित एउटा प्लान, जुन एउटा प्रपर एक्सन प्लान नहुनुको कारणले गर्दा युवाहरू आज विदेश पलायनको दर बढी छ, दुर्व्यसनीमा फसिरहेको छ। यो सङ्ख्या मलाई लाग्छ अबको दिनमा पनि फेरि बढ्दै जान्छ कि भन्ने निकै एउटा ठुलो एउटा चाहिँ क्वेसन चाहिँ एउटा चाहिँ यो हामी बिच एउटा ठुलो प्रश्नवाचक चिन्हको रूपमा खडा भएको छ। त्यसले गर्दा मेरो अनुरोध के हो भने हामी त्यसतर्फ पनि पूर्ण रूपमा चिन्तित छौँ। सम्पूर्ण सरकारी, गैर सरकारी विभिन्न चाहिँ सङ्घ संस्थाबाट मिलेर एउटा जोइन्ट ह्यान्ड टुगेदर बनाएर एउटा कम्तीमा पनि एउटा ब्याचलर्स पास गर्ने युवाले सबै कुरामा एउटा मनोपर परामर्शदेखि दुनियाँ सबै खालका एउटा गतिविधिहरू, नलेजहरू प्राप्त गर्न सक्ने एउटा प्याकेज निर्माण गरियोस्। कम्तीमा मार्केटमा जाँदाखेरि एउटा जहिले पनि एउटा सभ्य र एउटा योग्य नागरिकको रूपमा, जहिले पनि नैतिकवान एउटा युवाको रूपमा अगाडि बढेको एउटा देख्ने खालको एउटा मेकानिजम र एउटा कोर्स बुकहरू तयार बनाएर व्यवहारिक र सैद्धान्तिक ज्ञानतर्फ अगाडि बढाउनुको लागि राज्य अगाडि बढ्ने हो भने तपाईँले भन्नुभएको यो समस्या चाँडै नै यो समाधान हुन्छ। किनभने आज युवाले बुझेको छ, विश्व देख्छ, युवाको हातमा आज विश्व छ, इन्टरनेट छ, इमेल छ, उसलाई सबै कुरो थाहा छ, तर त्यसलाई प्रपर एउटा गाइडलाइन्स, एउटा एक्सन भइरहेको छैन। त्यही कारणले गर्दाखेरि आज युवाहरू के भइरहेका छन् भन्दा विदेश गइरहेका छन्। उच्च शिक्षा पढेका, विभिन्न इन्जिनियरिङ पास गरेका, विभिन्न IT पढेका, विभिन्न चाहिँ के अरे सिए पास गरेका दक्ष योग्यहरू विदेश गइरहेका छन्। किनभने यहाँ त्यही हदसम्मको एउटा राम्रो प्लेटफर्म नहुनुको कारणले गर्दा अब मलाई लाग्छ सरकारले पनि त्यसतर्फ अगाडि बढाइरहेको छ नीति तथा कार्ययोजनाहरू, यसलाई अविलम्ब कार्यान्वयन गरियोस्। यो राइट टाइम रहेको छ। अहिले एउटा यो स्वर्णिम अवसर छ, हेर्नुहोस्, यो जतिको अवसर न हिजो विगतमा थियो, न भोलि हुनेवाला छ, न अरू कुनै देशमा यो अवसर रहेको छ। सबैभन्दा ठुलो सङ्ख्यामा युवा रहेको जमात, समय र यो अपर्च्युनिटी भनेको हाम्रो लागि छ। यो भोलि कसैलाई छैन, हामीलाई पनि भोलि फर्केर आउने छैन भन्नेतर्फ म तपाईँलाई र विशेष गरी सरकारलाई पनि ध्यान आकृष्ट गराउन चाहन्छु।
ओके दाजु, एकदम सान्दर्भिक। अब युवाहरूको समस्या र समाधान हामीले आफै निकाल्न सक्छौँ, तर सुरु चाहिँ गर्न भन्ने कुरा एउटा भयो। अब चाहिँ मैले चाहिँ एउटा अलिकति पृथक क्वेसन सोध्न चाहेको छु होइन, यो भने चाहिँ अलिकति वर्तमान अवस्थासँग रिलेटेड छ। तपाईँ सामान्य कुरा हुँदै गर्दा पनि रोडमा आउने युवाहरूलाई कसरी हेर्नुहुन्छ दाजु?
भनेको आजभोलि विभिन्न चाहिँ अभियान अथवा विभिन्न कामको अथवा विभिन्न एउटा चाहिँ के अरे उसको नाममा आएका युवाहरूलाई, सडकमा उत्रेका युवाहरूलाई कसरी लिनुहुन्छ भन्ने तपाईँको प्रश्न।
यस, जस्तै म भनिहाल्छु, यो बेला चाहिँ हामी के भन्छौँ भने बेला बेला युवा देशका मेरुदण्ड हुन्, युवा भने देशलाई बदल्न सक्छ, नम्बर 1। नम्बर 2, नेपाल युवा परिषदले पनि प्रत्येक वर्ष ल्याएको छ र नेपाल युवा परिषदको एउटै नारा, युवा परिवर्तनका संवाहक हुन्। भनेपछि वर्तमान अवस्थाका युवाहरू के परिवर्तनका संवाहक बन्न लायक भएका छन् या देशका मेरुदण्ड बन्न लायक बनेका छन्?
यो वास्तवमा दुइटैको ठ्याक्कै एन्सर अहिले छैन, किनभने अहिले आजको दिनमा युवाहरू चाहिँ कस्तो छ भन्दाखेरि कतापट्टि अपर्च्युनिटी चाँडै आउँछ र आफ्नो लागि कसरी चाहिँ अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ र विभिन्न एउटा सर्टकट वेबाट चाहिँ चाँडै नै एउटा चाहिँ अलिक धनी बन्न सकिन्छ, दुनियाँको अगाडि अलिकति आफूले हाइफाई गरेको देख्न सकिन्छ भन्ने त्यस्तो एउटा सर्टकट एउटा चाहिँ वेबाट चाहिँ आफूले आफूलाई सेटल गर्न कोसिस गरिरहेका छन्।
र त्यो रहने सन्दर्भमा सडकमा निस्केका युवाहरू विभिन्न राजनीतिक चाहिँ एउटा चाहिँ राजनीतिक एउटा चाहिँ मुद्दाको नाममा हुन् अथवा विभिन्न एउटा चाहिँ सामाजिक मुद्दाको नाममा हुन्, चाहे त्यो कोभिड-19 को विषयमा केही हदसम्म पहिला पनि केही युवाहरू सडकमा उत्रिनु भएको छ, उहाँहरूप्रति मेरो चाहिँ त्यति धेरै चाहिँ नकारात्मक अथवा नेगेटिभ माइन्डसेट छैन, किनभने वास्तवमा आफ्नो एउटा स्वतन्त्र रूपमा संविधानले एउटा तय गरेको मौलिक हक अन्तर्गत एउटा चाहिँ अधिकार अन्तर्गत चाहिँ आफ्नो एउटा भावनालाई स्वतःस्फूर्त रूपमा अगाडि राख्ने पाउने अधिकार अन्तर्गत उहाँहरू आउनुभएको छ। पक्कै पनि उहाँहरूले पनि केही परिवर्तन खोजिरहनु भएको छ। तर मेरो उहाँहरूलाई एउटा प्रश्न के हो भने के साँच्चै नै परिवर्तन तपाईँ हाम्रै युवाको लागि खोजिरहनु भएको छ या कसैले एउटा उचालेको भरमा तपाईँहरू सडकमा निस्किरहनु भएको छ भन्ने यो प्रश्न निकै ठुलो हो। यदि कसैले तपाईँलाई सडकमा जहाँ तँलाई आज म पेट्रोल हालिदिन्छु, तँलाई आज म रिचार्ज कार्ड दिन्छु, तेरो जागिर म सेटल गरिदिन्छु, तेरो परिवारमा म यति पैसा दिन्छु भनेर कसैले तपाईँलाई भनिरहेको छ भने मेरो विनम्रतापूर्वक अनुरोध छ, बरु घरमा बसेर अनलाइनमा बसेर अध्ययन गर्नुहोस्, पढ्नुहोस्, युट्युबमा भिडियो हेर्नुहोस्, नयाँ केही चिजहरू पत्ता लगाउनुहोस्, त्यसतर्फ अगाडि नबढ्नुहोस्। हिजो पनि त्यसै गरी युवालाई चाहिँ के गर्यो, युज गरेर फालिदिए र आज पनि त्यही हुनसक्छ। त्यसले गर्दाखेरि स्वतःस्फूर्त रूपमा यो देशको परिवर्तनको लागि, यो देशको विकासको लागि र यो देशको समृद्धिको लागि तपाईँहरू आइरहनु भएको हो भने मेरो तपाईँलाई सालुट छ। कुनै पनि चाहिँ सामाजिक रूपमा कुनै पनि सकारात्मक यो देशको परिवर्तनको लागि यदि तपाईँको लागि, तपाईँको अभियानको लागि हामी जतिका युवाको साथ समर्थन चाहिन्छ भने पनि हामी तयार छौँ। तर किञ्चित कुनै एउटा अमूर्त व्यक्ति अथवा समूहले, कुनै एउटा स्वार्थ गुटले, कुनै एउटा राजनैतिक गुटबन्दीले एउटा उचालेको भरमा तपाईँहरू सडकमा आउनु भएको छ भने मेरो तपाईँहरूलाई अनुरोध छ, कृपया आफ्नो समय खेर नफाल्नुहोस्। आज 14 डिसेम्बर यो जिन्दगीमा कहिले फर्केर आउँदैन, भोलिको पनि कहिले आउँदैन। त्यसले गर्दा मेरो अनुरोध छ, तपाईँको आफ्नो स्वतन्त्र रूपमा सडकमा आउनु भएको छ, आन्दोलन गर्नु खोजिरहनु भएको छ, परिवर्तन गर्नु खोजिरहनु भएको छ भने तपाईँलाई सालुट छ। तर कसैले उचालिदिएको भरमा, कसैको ग्रान्ड डिजाइनमा अगाडि बढिरहनु भएको छ भने कृपया तपाईँले समय बर्बाद गरिरहनु भएको छ, तपाईँले तपाईँको आफ्नो समय खेर फाली गरिरहनु भएको छ। पैसा त कमाउनु होला, तर आजको दिन र यो यौवन, यो युवा अवस्था कहिले पनि तपाईँले जिन्दगीमा रोकेर रोक्न सक्नुहुन्न।
ओके, देश सङ्घीयतामा छ, यो सबैलाई थाहा छ। हामी सङ्घीयता भोगिरहेका छौँ, सङ्घीयता कस्तो छ भन्ने कुरा अहिले महसुस गरिरहेका छौँ। सङ्घीयताभन्दा पहिलाको युवाको अवस्था, युवाले राज्यबाट हेर्ने दृष्टिकोण र सङ्घीयताभन्दा पछिको युवाको अवस्था राज्यले हेर्ने दृष्टिकोणमा चाहिँ के फरक हुन्छ?
सङ्घीयता, म एउटा सङ्घीयताको पक्कै पनि पक्षधर मान्छे हुँ। आज सङ्घीयताले गर्दाखेरि कम्तीमा होला केही हदसम्म केही नराम्रा विकृतिहरू पक्कै हुन्छन्। यो सङ्घीयता पनि हाम्रा देशको राजनीतिक दलहरूको लागि नयाँ हो, पुराना होइन। उनीहरूले पनि सिकिरहेका छन्, पोलिसीहरू कानुनहरू बनाइरहेका छन्। हिजोभन्दा आज फरक भइगएको छ। आज कम्तीमा एउटा प्रदेश स्तरीय, एउटा स्थानीय तह स्तरीय एउटा संरचना निर्माण भइरहेका छन्। त्यहाँ एउटा युवाहरूले आफ्नो सवालहरू, आफ्ना मुद्दाहरू, आफ्ना योजनाहरू, आफ्ना विकासका विभिन्न एउटा खालका चाहिँ कार्ययोजनाहरू मागेर त्यहाँ गएर कम्तीमा स्थानीय पालिकाका मेयर, उपमेयर, उपाध्यक्ष, अध्यक्षलाई गएर प्रदेश सभाका चाहिँ सांसद, प्रदेश सभा सदस्यज्यूहरू र प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकार, यी तीन तहका सरकारहरूसँग उहाँहरूले आज बार्गेनिङ गर्ने अवसर पाइरहनु भएको छ। सम्झिनुहोस् त एकपटक हिजो करिब करिब 18-19 वर्षको देशमा स्थानीय तहको निर्वाचन भएको थिएन। त्यो बेलामा त्यो डोल्पा, हुम्ला, जुम्लाका, जाजरकोटका युवाहरूले कहाँ गएर गुनासो पोख्थे होला, कहाँ गएर आफ्ना योजनाहरू, आफ्ना विकासका कामहरू, आफ्ना आफ्ना चाहिँ क्षमता अभिवृद्धि गर्ने विभिन्न तालिमहरूको विषयमा उहाँहरूबाट माग गर्न सक्नु। तर आज यो चिज उहाँहरूको घर दैलोमा पुगेको छ। त्यसले गर्दा मेरो अनुरोध छ युवा साथीहरू, हिजो के थियो तपाईँले देखिरहनु भएको छ, तर आज यो संहिताले गर्दा तपाईँ आज हामीलाई यो देशमा बोल्नको लागि हाम्रो आफ्नो विभिन्न विचारहरू, आफ्ना विभिन्न कुन उसमा रहेका चाहिँ कुराहरू बोल्ने एउटा स्वतन्त्रतापूर्वक ढङ्गबाट एउटा प्लेटफर्म क्रिएट भएको छ। त्यो भित्र रहेका विभिन्न राजनीतिक दलले गर्न सक्ने व्यवस्थाहरू फरक हुन सक्लान्, त्यसलाई केलाउने पाटो, त्यसलाई म्यापिङ गर्ने पाटो, त्यसलाई नम्बर दिने पाटो दोस्रो हो। तर संहिता आफैमा नराम्रो चिज होइन। तर संहिता क्रियान्वयनको लागि यो देशमा युवाहरूलाई एउटा स्थानीय तहसम्म जोड्नुपर्छ, यो स्थानीय तहका युवाहरूले यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। निर्वाचन आउँदैछ, आँट गर्नुहोस्, साहस गर्नुहोस्, हिम्मत गर्नुहोस्, आफूले आफ्नो उम्मेदवारी दिनुहोस् र त्यो ठाउँमा गएर आफ्नो नीति निर्माण गर्ने कामको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। सम्झिनुहोस् एकपटक हिजोको एउटा परिवेश अवस्था थियो, 40-50 वर्षभन्दा मुनिका मान्छेले टिकट पाउँदैन थियो, तर स्थानीय तहमा पनि हेर्ने भने 25-26 वर्षका युवाहरू पनि इलेक्टेड भएका छन् भन् सम्झिनुहोस् त। यो पक्कै पनि यो संहिताले दिएको वरदान, संहिताले दिएको अपर्च्युनिटी होइन। त्यसले गर्दाखेरि अपर्च्युनिटीतर्फ हेर्नु, स्याडो पार्ट हुन्छन् हरेक चिजको, हरेक चिजका राम्रा र नराम्रा पक्ष हुन्छन्, तर सबैभन्दा धेरै हेर्ने हो भने, नम्बरमा हेर्ने हो भने संहिताका राम्रा पक्ष छन्। हामी युवाका लागि, हाम्रो युवाको लागि एउटा स्वर्णिम अवसर छ, अपर्च्युनिटी छ, यो कहिले पनि फर्केर आउँदैन। त्यसले गर्दा मेरो अनुरोध छ, स्थानीय तहको निर्वाचन हुँदैछ, विभिन्न तहका निर्वाचनको डेट नजिकै छ, तयार हुनुहोस्, आफूले आफूलाई अब्बल बनाउनुहोस्, तपाईँहरू जानुहोस्, आफ्नो नोमिनेसन दिएर अगाडि बढ्नतर्फ अगाडि लानुहोस्। त्यो भएपछि बल्ल यो देशमा 41% युवाको नम्बरले काम गर्छ अनि तपाईँ हामीले सोचे जस्तो संहिताको परिणाम ठुलो सङ्ख्यामा निस्कनेछ।
ओके दाजु, अब यो सङ्घीयताको कुरा गर्दै गर्दा चाहिँ अब तपाईँले एउटा यो क्वेसन नसुनेपछि अन्याय हुन्छ जस्तो लाग्छ मलाई, होइन? यो क्वेसन सानो छ, हजुरले चाहिँ एकदम यसको जो युवा सुन्दै हुनुहुन्छ यदि साँच्चै नै बुझ्नुभयो भने पक्कै पनि जिन्दगीमा ठुलो काम लाग्नेछ। देश विकास, नेपाल विकासको लागि युवा नेतृत्व किन?
यो किन भन्दा पनि अपरिहार्य हो, यो आजको आवश्यकता हो। यो किन भन्ने प्रश्न मलाई लाग्छ गऱ्यौँ भने हामी जतिकै युवाको लागि अन्याय हुन्छ। यो किन होइन, अपरिहार्य आवश्यकता हो। मेरो अनुरोध छ, अब दुई तीनवटा राजनीतिक दलका पार्टीहरूको महाधिवेशनहरू अधिवेशन हुँदैछ, मेरो अनुरोध छ शक्तिहरूलाई त्यो राजनीतिक पार्टी सङ्घ सङ्गठनमा एउटा नेतृत्वदायी भूमिकामा ल्याउनुपर्छ, आवश्यकता छ। म अनुरोध गर्न चाहन्छु 60 काटेका आदरणीय नेताज्यूहरू, अब तपाईँहरू आराम गर्नुहोस्, ऐस गर्नुहोस्। तपाईँहरूको लागि एउटा चाहिँ बरु हामीले तपाईँहरू हामी त्यो दिन रात 24 घन्टामा 18 घन्टा खट्न तयार छौँ। तपाईँले एउटा थिङ्क ट्याङ्कको रूपमा तपाईँले आफूले आफूलाई एउटा चाहिँ के चाहिँ ट्यालेन्ट एउटा ब्याङ्कको रूपमा चाहिँ बसेर हामीलाई सपोर्ट गर्नुहोस्, आइडिया दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। तपाईँहरूलाई विभिन्न खालका सेवा सुविधा हामी दिन चाहिँ त्यो खालको कानुनी व्यवस्था मिलाउला। तर आजको दिनमा यो किन होइन अपरिहार्य रहिरहेको कारणले गर्दा म भनिरहेको छु, हेर्नुहोस् अबको स्थानीय तहको निर्वाचनमा कम्तीमा पनि हामी लगभग लगभग 50% भन्दा माथि युवाहरूले, 40 भन्दा मुनिका युवाहरूले नेतृत्व गर्नुपर्छ। र त्यसै गरी प्रदेश र त्यसै गरी चाहिँ सङ्घमा पनि कम्तीमा 41% युवा छ यो देशको टोटल पपुलेसन 41% मान्छे इलेक्टेड हुनुपर्छ। मेरो अनुरोध छ नेकपालाई पनि, नेपाली कङ्ग्रेसलाई पनि, अन्य विभिन्न अहिले विवेकशील साझा पार्टी, त्यसै गरी चाहिँ अन्य विभिन्न चाहिँ मधेसवादी चाहिँ दलहरूलाई पनि मेरो अनुरोध छ, त्यहाँ कम्तीमा 41% युवाहरू सुनिश्चित गराउनुहोस्। केन्द्रीय समितिमा, थायी कमिटीमा तपाईँहरूको चाहिँ महाधिवेशनको प्रतिनिधि बनाउनुहोस्। मेरो तपाईँलाई खुल्ला चुनौती छ, गरेर आउनुहोस्। त्यसपछि मलाई लाग्छ म जस्ता हामी जस्ता युवाहरू तपाईँको राजनीतिक पार्टीमा आफ्नो नेतृत्व एउटा क्षमता बोकेर आउँछन् र तपाईँको पार्टी र तपाईँको सङ्गठनलाई यो देशमा हाँक्न सक्ने क्षमता सङ्गठन बनाउन चाहन्छ। त्यसले गर्दा अनुरोध तपाईँहरूलाई के एउटा रिक्वेस्ट हो भने आजको युवा नेतृत्व अपरिहार्य र आवश्यकता हो, किनभने यो देशमा यो विकास नै खोजिरहेको छ। धेरै मोडल तपाईँले हेर्नुभयो होला, हामीले धेरै चाहिँ विकासशील मुलुकहरूमा हेऱ्यौँ भने 30 वर्ष 32 वर्षका प्रधानमन्त्री हुन्छ। यो देशमा कि युवा छैन कि यो देशमा ती 41% ती युवाहरू पढे लेखेका, जानेका, बुझेका, नीति निर्माण गर्न सक्ने, राजनीति तहमा बुझेका, सबै कुरा चाहिँ थाहा पाएका, वैदेशिक नीति बनाउन सक्ने क्षमतावान, अरूको अगाडि आफ्नो देशको नीति बनाएर अगाडि राष्ट्रिय भिजन भएका युवा कोही पनि छैनन् होला त। एकचोटि अपर्च्युनिटी दिनुहोस् न। त्यसले गर्दा मेरो अनुरोध छ, आवश्यक किन होइन, अपरिहार्य आवश्यकता हो। युवाहरू अब जागौँ, अगाडि आउनुहोस्।
राजनीतिक कुरै चल्दै गर्दा यो प्रश्न फेरि एकदम सान्दर्भिक, युवाहरूले राजनीति कसरी बुझेका छन् नेपाली युवा?
हिजोको दिनमा politics is a dirty game भन्थ्यो, तर आजको दिनमा त्यो एउटा माइन्डसेट चेन्ज भइसक्यो। It's not a dirty game, कसैले त्यसलाई डर्टी बनाइएको हो समूह, त्यो कारणले गर्दाखेरि त्यसलाई फोहोरी बनाउने मान्छेहरूलाई अब हामी रिप्लेस गर्न जरुरी छ। त्यो खालको माइन्डसेट आजको दिनमा मलाई लाग्छ युवाहरू छन्। त्यसकै प्रतिबिम्ब सडकमा निस्केका केही विभिन्न चाहिँ खालका आन्दोलन, विभिन्न अभियानहरू नै हो भन्ने मैले बुझिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा युवा साथीहरूले राजनीतिलाई पोलिटिक्स भनेर हिजो जति मात्रामा जति परिणाममा बुझिन्थ्यो त्यो आज माइन्डसेट चेन्ज भएको छ। पोलिटिक्स आफैमा नराम्रो चिज होइन, मेरो पनि सोचाइ त्यही हो, मेरो पनि मान्यता त्यही हो र पोलिटिक्स कसैले नराम्रो बनाइया कुनै व्यक्ति अथवा कुनै एउटा समूहबाट, तर आफैमा यो नराम्रो चिज होइन। यो राजनीतिक भनेको सबैको नीति, मूल नीति नै के हो, नीति हो। यो देशको विकासको म्याप र एउटा खाका बनाउन सक्ने सबैभन्दा असली औजार भनेको नै के हो, पोलिटिक्स हो। त्यसले गर्दाखेरि म किन युवाहरूलाई आज दिनमा उद्यमी बन्नु सँगसँगै चाहिँ राजनीतिमा आउनु भनिरहेको छु भन्दा कारण त्यही नै हो। त्यसले गर्दाखेरि यो आर्थिक समृद्धि र राजनीतिक समृद्धिको दुई चाहिँ खाका कोर्न सक्ने युवाहरू जमात निस्कियो भने मलाई लाग्छ दुनियाँ नेताहरूले भने जस्तै गरी दुनियाँ नेताले भने जस्तै विभिन्न चिजहरू हामी हाम्रै जीवनकालमा बनाउन सक्छौँ कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
नेपालको विकासमा विकेन्द्रीकरणले ठुलो भूमिका खेल्यो अरे हिजोदेखि वर्तमान पञ्चायती व्यवस्थाभन्दा पहिलाको अवस्था र त्योभन्दा पछिको अवस्था र अहिले आउँदाखेरि विभिन्न सङ्घीयताले त्यसभन्दा विकेन्द्रीकरणलाई रोक्यो होला। र तपाईँले काम गर्ने नेपाल युवा परिषदले विकेन्द्रीकरणबाट युवाहरूलाई चाहिँ कसरी समेटिरहेको छ, या जुम्ला हुम्ला नभनेर या सुदूर पूर्व कहाँ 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 नभनेर युवाहरूलाई सशक्तपूर्ण सहभागितापूर्ण एकदम स्वस्थ सहभागिता कसरी गराउँदै आइरहेको छ?
एकदम सही प्रश्न सोध्नुभयो। त्यही अनुरूप गरेर हामीले हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको दिन चाहिँ राष्ट्रिय युवा सम्मेलन गर्छौँ। त्यो राष्ट्रिय युवा सम्मेलनमा हरेक जिल्लाबाट 2 जना, एक महिला एक पुरुष, फरक स्थानीय तहबाट केन्द्रमा सहभागी भएर 220 जना, 154 जना जिल्लाबाट र अन्य 60 जना विभिन्न समुदाय र विभिन्न वर्गको प्रतिनिधित्व गरेर 220 जनाको राष्ट्रिय सम्मेलन गर्छौँ। त्यसै गरी सँगसँगै हामीले विकेन्द्रीकरणलाई याद गरेर हामीले हरेक प्रदेशमा 7वटै प्रदेशमा चाहिँ प्रदेश स्तरीय चाहिँ युवा सम्मेलन गरेका छौँ। त्यहाँबाट बनाएका नीति तथा कार्यक्रम, त्यहाँबाट निस्केका विभिन्न आउटपुट र त्यहाँबाट निस्केका सजेसनहरूलाई हामीले के गर्छौँ भन्दा प्रदेश सरकार, स्थानीय सरकार र त्यसरी केन्द्रीय सरकारलाई बुझाइरहेका छौँ। र अब हामी कुन रणनीतिमा लागिरहेका छौँ भन्दा स्थानीय पालिकाहरूसँग पुगेर स्थानीय पालिकासँग हाम्रो स्थानीय तहसँग चाहिँ त्यो च्याप्टर्सहरू स्थापना गरेर स्थानीय पालिकाका युवाहरूलाई, ग्रासरुटकै युवाहरूलाई इम्पावर गरेर त्यही ठाउँमा बस्न सक्ने योग्य बनाउन खोजिरहेका छौँ। तपाईँहरूलाई पनि थाहा नै छ, हेर्नुहोस्, राष्ट्रिय युवा सम्मेलनमा सहभागी हुनेर जिल्लाबाट झोला बोकेर आउनुपर्छ। केही विगतका वर्षहरूमा 1 2 2 4 वर्ष गरौँ, तर विगतका केही 2-3 वर्षमा हामी हेर्ने हो भने, डाटामा हेर्ने हो भने अहिले उहाँहरू आफ्नै जिल्लाबाट झोला बोकेर युवाहरू यो देश, यो काठमाडौँमा आएर उहाँहरू सिकेर 4 दिन 5 दिन विभिन्न विज्ञसँग बसेर उहाँहरू जाने क्रम गरिरहेको छ। त्यसले गर्दा यो संहिताको सबैभन्दा उत्कृष्ट नमुना भनेकै यो नेपाल युवा परिषदले गरेका प्रदेश युवा सम्मेलन, राष्ट्रिय युवा सम्मेलन, अब हामी जिल्ला युवा सम्मेलन र स्थानीयको चाहिँ समग्र एउटा चाहिँ प्रोग्राम बुट क्याम्पको कन्सेप्टमा अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ सबैभन्दा उत्कृष्ट नमुना चाहिँ नेपाल युवा परिषदले दिइरहेको छ भन्ने कुरामा हामी पूर्ण रूपमा चाहिँ क्लियर छौँ। र बाँकी रहेको अलि डिटेल्समा जानको लागि अब कार्यक्रम छोटो पनि भएको कारणले मैले त्यति धेरै यो विषयमा भन्न चाहिनँ। र नेपाल युवा परिषदले संहितालाई आत्मसात गरेको छ, विकेन्द्रीकरणलाई आत्मसात गरेको छ, त्यसै अनुरूप नै युवाहरूलाई समेटेर मोबिलाइजेसनको पाटोमा अगाडि गइरहेको कुरा पनि म सम्पूर्ण आम युवाहरूमा जानकारी गराउन चाहन्छु।
देश विकासको मुख्य पाटो राजनीतिक विकास या आर्थिक विकास, दुईमा कुन वेमा अगाडि हिँड्नुपर्छ दाजु?
मलाई दुईवटा अप्सन दिनुहुन्छ भने यो दुइटै अपरिहार्य छ र त्यसमध्येमा पहिलो अप्सनको रूपमा दिन चाहनुहुन्छ भने यो पक्कै पनि के हो भन्दा आर्थिक विकास हो, आर्थिक समृद्धि नै हो। तर यसो भन्दै गर्दाखेरि राजनीति होइन, त्यो होइन, छान्नै पर्नु पर्दाखेरि चाहिँ पहिलो भनेको आर्थिक हो, तर होइन भने यो दुइटैमा अपरिहार्य, नङ र मासुको जस्तै सम्बन्ध हो, एउटा सिक्काका दुई पाटा हुन्, यो दुइटै आवश्यकता छ। राजनीति चाहिँ बेगर आर्थिक समृद्धि सम्भावना छैन, आर्थिक समृद्धि बिना राजनीति सम्भावना हुन सक्दैन। त्यसले गर्दा दुइटै एक सिक्काका दुईटा पाटा हुनु रहेका कारणले गर्दाखेरि आर्थिक र चाहिँ राजनैतिक समृद्धि यो देशको, किनभने यो देशमा कानुन ल एन्ड अर्डर्स बनाउनु पर्ने काम राजनीतिक दलहरू राजनैतिक तौरबाटै हामी जानुपर्छ भने आर्थिक रूपमा कमाउनको लागि भनेको एउटा पोलिटिकल के इकोनोमिक एउटा चाहिँ प्लानहरू स्ट्राटेजी बनाउनु जरुरी। त्यसले गर्दा यो बोथ are equally के चाहिँ इम्पोर्टेन्स हाम्रो हामी जतिको देशको लागि र त्यसको लागि युवा साथीहरूले यो दुवै कुरामा के हुनुपर्छ, अवेर हुनुपर्छ, जानकार हुनुपर्छ, त्यो रूपमा अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण युवाहरूलाई आह्वान पनि गर्न चाहन्छु।
यदि देशको विकासको मेरुदण्ड या देशलाई आवश्यक भने आर्थिक विकास समृद्धि हो भने हामी ओभरअल एसियाको मात्र कुरा गरौँ, जो कुरा चाहिँ तपाईँ बेला बेला हामी तपाईँको मुखबाट बेला बेला सुनिरहन्छौँ। हामी एसियाको क्षेत्रमा चाहिँ जो आर्थिक विकास यदि पहिलो नम्बरमा राख्छौँ भने हामी चाहिँ कुन लेभलमा, हामी चाहिँ कुन, जस्तै एसियामा 100% छ भने कुन लेभलमा हाम्रो आर्थिक विकास या हाम्रो युवाहरू उद्यमशील कुन अवस्थामा बनिरहेका छन्?
हिजो एउटा राजनीति अवस्था एउटा समयमा के थियो भन्दा अस्थिर थियो, 9-9 10-10 महिनामा एउटा राजनीति क्याबिनेटहरू परिवर्तन भइरहन्थ्यो, यो खालको परिपाटी थियो भने अहिले एउटा दुई तिहाई प्राप्त बहुमत प्राप्त सरकारले कोभिडभन्दा अगाडिको सिचुएसन हेर्ने हो भने केही हदसम्म एउटा आर्थिक रूपमा अलिकति केही न केही एउटा फड्को मारेको अवस्था थियो, सबै तपाईँ हामी सबैलाई जनजायजै रहेको छ। यसको अर्थ के हो भनेदेखि राजनीति पोलिटिकल स्टाबिलिटी भयो भनेदेखि यो देशमा इकोनोमिक रूपमा डेभलप हुन्छ, इकोनोमिक प्रस्पेरिटी हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। अब कोभिड-19 पछाडिको अवस्थाभन्दा त्यो सायद मलाई लाग्छ केही विकसित मुलुकहरूले आफूलाई एउटा इकोनोमिक रूपमा स्ट्यान्ड लिन सके, त्योभन्दा बाहेक चाहिँ के हो भन्दा अन्य राजनीतिक पार्टीहरू के अरे अन्य देशहरूले के गर्न सकेन, हामी जतिका विकास एउटा विकसित देशहरूले के गर्न सकेनौँ भन्दा यो त्यो एउटा इकोनोमिक रूपमा एउटा स्ट्यान्ड राखेर लिन सकेन। एसियाको हिसाबमा हेर्नुपर्दा मलाई लाग्छ आजको दिनमा अब थाहा छैन राष्ट्र ब्याङ्कले विभिन्न चाहिँ रिसर्चहरूले के सर्वेक्षण गरेर चाहिँ हामी एउटा नेगेटिभ एउटा माइनस इकोनोमीमा पुग्छौँ कि भन्ने समग्र एउटा सर्वेक्षण गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मेरो अनुरोध र मेरो अपेक्षा र मेरो आशा के हो भने गभर्मेन्ट अफ नेपाललाई अहिले एउटा दुई प्राप्त बहुमत प्राप्त सरकार छ, विभिन्न एउटा इकोनोमी के अरे एन्टरप्रेनर्सहरू विभिन्न एन्टरप्राइजेसहरू आज धराशायी भएछ, तिनलाई एउटा अपलिफ्ट गर्नुहोस्, तिनलाई एउटा प्याकेज बनाएर एउटा राहत दिनुहोस्, जसले गर्दा इकोनोमिक रूपमा तपाईँहरूको लागि, हाम्रो लागि, यो देशको लागि एउटा उहाँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यसतर्फ हामी अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ यो देशको मात्रै होइन, हामी एसियामै र सँगसँगै साउथ एसियामा पनि स्ट्रङली अगाडि बढिरहेका थियौँ र कोभिडले हामीलाई रोकेको छ। सँगसँगै एसियामा पनि हामी बिस्तारै अगाडि बढ्दै जान सक्ने एउटा परिपाटी भएको हुँदाखेरि यो पाटोमा अहिले सोचे जस्तो अनुरूपमा आर्थिक समृद्धि, आर्थिक एउटा प्रस्पेरिटी छैन। अब आखिरीमा सक्ने हो भने यो देशमा बिजुली मात्रै, पानी मात्रै बेचेर पनि आर्थिक समृद्धि हुन सम्भावना छ। तर त्यो गर्नको लागि चाहिँ हामीसँग इच्छा शक्ति हुनु पर्यो, हामीसँग क्षमतावान हुनु पर्यो, हामीसँग चाहिँ कुलमान घिसिङ जस्ता एउटा कुशल व्यवस्थापक र कुशल एउटा चाहिँ म्यानेजरको यो देशमा एउटा चाहिँ के अरे चाहिँ ब्युरोक्रेसीमा ब्युरोक्रेट्सहरू जन्माउन सक्यौँ भनेदेखि मलाई लाग्छ आर्थिक समृद्धि सम्भावना छ। एसियामा, साउथ एसिया, विश्वमै हामी के हुन्छौँ, अग्र स्थानमा आउनको लागि पनि हामी सक्छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अब चाहिँ हामी ठ्याक्कै करिब कार्यक्रमको अन्त्यतिर र तपाईँले भने जस्तै हामी अलिकति कम्तीमा चाहिँ अन्त्यतिर हामी पुगिसकेका छौँ। अब यो बेला चाहिँ कस्तो भने युवाहरू एकदम आफूलाई चाहिँ अन्यलमा अवस्थामा छ, आफ्नो क्यारियर यो कोभिड-19को अवस्थालाई अलिकति जोड्न चाहेँ मैले। कोभिड-19लाई जो जितिरहेका छन्, जो लागेका छन्, उहाँहरूलाई सबैलाई स्वास्थ्य लाभको कामना। आशा छ चाँडै नै यसको औषधि आउनेछ र हामी सबै स्वस्थ रहनेछौँ। युवाहरूले अब आफूलाई चाहिँ कसरी तयारी गर्नुपर्छ यो बेला, एउटा क्वेसन, यसमा चाहिँ मैले दुईवटा क्वेसन जोड्दैछु दाजु। एउटा कोभिड-19को अवस्थालाई पनि जितेर कोभिड-19 हुँदै गर्दा बाहिर कोभिड चलिरहन्छ, भित्र आफूले कसरी तयारी गर्ने, इन्टरनल प्रिपेरेसन नम्बर 1, र कोभिड-19 भन्दा पछाडि आफूलाई कुन रूपमा चाहिँ आफूले स्थापना गरेर अगाडि बढ्दा अबको दुनियाँसँग सहज रूपमा उसले एडप्ट गर्न सक्छ।
पक्कै पनि निकै महत्त्वपूर्ण कुरा। यो देशमा हामीले आफूले निकै एउटा ठुला कुरा गरिरहेका छौँ भने पहिला हामी आफू क्यापेबल हुनु जरुरी छ, त्यसमा आफूसँग क्षमता वृद्धि गर्न जरुरी छ। आफूले एउटा अध्ययन गरेर विभिन्न खालका नयाँ टेक्नोलोजीहरू सिक्दै आफ्नो एउटा दैनिकी रूपमा आफूलाई सहजीकरणतर्फ अगाडि बढ्न सक्नुपर्छ। त्यसको लागि चाहिँ विभिन्न युट्युबहरू, अनलाइन र डिजिटल प्लेटफर्ममा अध्ययन गर्ने प्रोग्राम्सहरू, कन्फरेन्सेसहरूमा चाहिँ के गर्ने भन्दा सहभागी हुने, त्यहाँबाट नयाँ नलेजहरू लिने काम के गर्नुपर्छ, आज बन्द घरभित्र बसेर गर्नुपर्छ। न कि पब्जी सब्जी टिकटक सिकटक खेलेर चाहिँ त्यहाँ चलेर आफ्नो जीवन व्यतीत गरेर समय खेर फाल्ने काम नगर्नुहोस्। मेरो तपाईँहरू युवाहरूलाई त्यो अनुरोध छ। विभिन्न चाहिँ इकोनोमिस्टहरूका बुक्सहरू पढ्नुहोस्, विभिन्न चाहिँ के अरे चाहिँ सोसाइटीका एउटा चेन्ज मेकरहरूका स्टोरीहरू पढ्न थाल्नुहोस्, विभिन्न रिपोर्टहरू पढ्न थाल्नुहोस्, ह्युमन राइट्सका रिपोर्ट्सहरू पढ्न थाल्नुहोस्, विभिन्न सस्टेनेबल डेभलपमेन्ट गोल्सका एक्सन प्लानहरू अध्ययन गर्न थाल्नुहोस्, ताकि त्यसले तपाईँलाई त्यहाँदेखि स्किल अप गर्न सक्छ। पहिलो काम इन्टरनल रूपमा कोभिड-19सँग घरमा सुरक्षित रहेर गर्नुपर्ने काम यो हो। दोस्रो चिज भनेको कोभिड-19 अब मलाई लाग्छ थाहा छैन, मार्च पछाडि भ्याक्सिनहरू पनि नेपालमा पनि आउँछन्, हामी पनि सुरक्षित भएर भ्याक्सिन लाएर हामी पनि एउटा सुरक्षित तौरबाट पूर्ण रूपमा फुल्ली माइन्डसेटका साथ अगाडि बढ्न सक्छौँ भन्ने आशा छ। इभन म आज पनि मार्केटमा हिँडिरहँदाखेरि म पनि पूर्ण रूपमा खुलेआम रूपमा म एकदम हिजोको जस्तै गरी विशुद्ध भएर म हिँड्न सकिरहेको छैन। मलाई जस्तै तमाम युवाहरूलाई त्यो देखिरहेको छ, किनभने धेरैका जागिर खोसेका छन्, पढाइहरू बन्द भएका छन्, अनलाइनका क्लासहरू बनेका छन्, एक्जामहरू तै तै विषय 8-9 महिनापछि भएका छन्। त्यो बिचमा के कसा रहे त्यो आफ्नो बाटो रहिरहँदाखेरि बाटो युवाहरूलाई अन्यलता छ। विदेश जाउँ कि 2-4 हजार कमाउन सकिन्छ कि, सेटलमेन्ट भन्छ, अब भयो या जागिर भएन, यो भएन, जागिर हुन सक्ने कम्पनीहरूले पनि बोलाउन सकेन, इन्टरभ्यू दियो, सिलेक्सन भएन, यस्ता यावत खालका के छ भन्दा एउटा नेगेटिभिटी आइरहेको छ। मेरो अनुरोध छ, यही बिचमा पनि धेरै राम्रा राम्रा इनिसिएटिभहरू सुरु भएका छन्, चाहे त्यो साना खालका इनिसिएटिभ किन नहोस्, चाहे त्यो ठुला खालका इनिसिएटिभहरू किन नहोस्। यही बिचमा विभिन्न खालका तपाईँहरू एउटा आफूले आफूलाई अब्बल बनाएर इन्टरनेसनली एउटा रिसर्च गरेर एउटा विभिन्न खालका नयाँ केही केही चिजको एउटा सुरुवाती गर्नुहोस्। सरकारले जस्तो राष्ट्रिय योजना आयोगले विभिन्न खालका एउटा सुरुवाती एउटा स्टार्टअपका फन्डहरू छन्, गभर्मेन्टकै स्टार्टअपका फन्डहरू लोकल त स्थानीय गभर्मेन्ट सरकारहरूसँग छ। इभन युवा तथा खेलकुद मन्त्रालय मातहतका राष्ट्रिय युवा परिषदले बेला बखतमा त्यो स्टार्टअप चाहिँ सिड मनीहरू दिइरहेका छन्। त्यसतर्फहरू अप्लाई गरेर आफ्नो एउटा उद्यमशीलता एन्टरप्रेनर्सहरू स्थापना सुरुवात गर्न थाल्नुहोस्। यो राइट टाइम हो, यही बेलामा तपाईँ हामीले गर्न सक्छौँ। तर यो भन्दै गर्दाखेरि तपाईँहरू डिजिटल टेक्नोलोजी वाइज तपाईँहरू के हुनुपर्छ, साउन्ड हुनुपर्छ। टेक्नोलोजी प्रयोग गरेर आफ्नो उद्यम, आफ्नो एन्टरप्राइजेसलाई इस्टाब्लिस गर्नुहोस्, जसले गर्दाखेरि के छ भन्दा तपाईँहरूको ह्युमन क्यापिटल पनि कम लाग्छ, ह्युमन रिसोर्सेस पनि कम लाग्छ, जसले गर्दा तपाईँको एउटा इकोनोमिक रूपमा तपाईँले चाँडै नै के गर्न सक्नुहुन्छ, प्रफिट मेकिङमा पुग्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अन्यल नगर्नुहोस्। देशले यो देशमा पक्कै पनि अन्यलता छ, सबै कुराहरू अनस्टेबल भइरहेको छ इकोनोमिक रूपमा, तर पक्कै पनि मैले नयाँ केही ल्याएका छन्, ल्याउनुपर्छ। यति मात्रै चाहिँ के पर्याप्त होइन, अझ यो भन्दा माथि लिएर अगाडि जान्छ भन्ने मैले आशा विश्वास अपेक्षा गरेको छु। त्यसतर्फ के गर्नु, वेट एन्ड सीमा पोजिटिभ रूपमा पोजिटिभ सिग्नल लिएर पोजिटिभ भाइब्स लिएर के गर्नुहोस्, अगाडि बढ्नुहोस्। मेरो तपाईँलाई अनुरोध छ। विदेशै जाने सन्दर्भमा पनि कम्तीमा जानुहोस्, अध्ययन गर्न जानुहोस्, विदेश गएर कम्तीमा 2-4 वर्ष पढेर शिक्षा लिएर आउनुहोस्, टेक्नोलोजी लिएर आउनुहोस् र साथमा पुँजी पैसा बोकेर आउनुहोस् र यो देशमा फर्केर लगानी गरेर उद्यमी बन्नुपर्छ। एन्टरप्राइजहरू इस्टाब्लिस गरेर 2-5 जना 200-500 जना मान्छे युवाहरूलाई रोजगारी दिनुपर्छ भन्ने माइन्डसेट लिएर चाहिँ अगाडि बढ्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
आफूलाई बलियो बनाउने र आफूलाई क्यापेबल बनायो भने अवश्य पनि त्यो गेम जितिनेछ, जुन गेम हामी युवाहरू लड्नेछौँ। अब करिब हामी दुईटा सुझाव हजुरबाट लिन हामी चाहिरहेका छौँ यो बेला चाहिँ। अब करिब करिब 5 मिनट मात्र बाँकी छ हामीसँग। यो स्थानीय सरकार जो स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय नै सरकार होस्, एउटा सामान्य युवाको हिसाबले के सुझाव दिनुहुन्छ?
सरकारको लागि कि युवाको लागि सुझाव?
पहिला सरकारको लागि, त्यसभन्दा पछि युवाको लागि।
एकदम। अब सरकारको लागि सुझाव के हो भने मेरो अनुरोध छ तपाईँको स्थानीय पालिकाहरूलाई एउटा कम्तीमा तपाईँहरूको पालिका परिषद हुनुभन्दा बजेट निर्माण, बजेट तर्जुमा गर्नुभन्दा अगाडि त्यहाँका युवाहरू के चाहन्छन् भनेर एउटा रिसर्च गर्नुहोस्। त्यो रिसर्च गर्नलाई आजको दिनमा युवाहरू घरमा छन्, काठमाडौँ बसेर पढेका युवा त्यहाँ छन्। एक महिना 15 दिनको होमवर्क दिनुहोस्, टास्क दिनुहोस्, सानो एउटा सिड मनी दिनुहोस्, उनीहरूलाई खाजा खर्च दिएर एउटा रिसर्च गर्नुहोस्। अब त्यो ठाउँका युवाहरू के चाहन्छन् त? कृषि गर्न चाहन्छन् कि पर्यटन गर्न चाहन्छन् कि होइन अरू अरू खालका सेवाका सर्भिस बिजनेसहरू गर्न चाहन्छ, होइन विदेशी जान्छन् कि भनेर एउटा कम्तीमा रिसर्च गरेर एउटा तपाईँसँग के गर्नुहोस् भन्दा ब्ल्याक एन्ड व्हाइटमा निकाल्नुहोस्। तपाईँसँग तपाईँको पालिकामा मानिलिनु 50,000 छ भने 50,000 युवामध्ये 40% युवाले कृषि गर्न चाह्यो भने अब त्यसतर्फ बजेट निर्माणतर्फ अगाडि बढ्नुहोस्। त्यसले गर्दा मेरो सरकारलाई, स्थानीय सरकार र तिनै तहको सरकारलाई अनुरोध के हो भने युवा के चाहन्छन् त, कसैलाई थाहा नै छैन आजको दिनमा। त्यो चाहना के हो भनेर युवाहरूको बिचमा एउटा रिसर्च गर्नुहोस्, एउटा डाटा ब्याङ्क बनाउनुहोस्, अनि त्यसपछि त्यो अनुसारले बल्ल बजेट विनियोजन गर्नुहोस्। के सिड फन्डको नाममा, कहिले कृषिको पर्यटनको नाममा न युवाहरू कृषि गर्न चाहि पो रहेको छैनन् कि सेवातर्फ छन् कि कोसँग छ त आजको दिनमा डाटा? त्यो डाटाको लागि पहिला के गर्नुहोस् भन्दा सरकार प्रिपेयर भएर के गर्नुहोस् भन्दा रिसर्च गर्ने पत्ता लगाउनुहोस्। आज 753 पालिका छ, हरेकलाई होमवर्क दिनुहोस् न स्थानीय केन्द्रीय सरकारले ल यो गरेर अबको 3 महिनाभित्र यो रिपोर्ट पेस गर्नु भनेर केन्द्रीय सरकारले इनिसिएसन लेखिदिने भने मलाई लाग्छ एउटा गतिलो डाटा ब्याङ्क बन्छ, युवाहरूको डिमान्ड के हो भन्ने थाहा पाउँछ, अनि त्यसतर्फ बजेट निर्माण गर्दाखेरि राम्रो हुन्छ। पहिलो काम। दोस्रो युवालाई सजेसन के हो भन्ने सन्दर्भमा चाहिँ त्यो स्थानीय सरकार भनेको तपाईँहरूको बुबा जस्तै हो। तपाईँहरूको त्यहाँ जसरी बुबासँग तपाईँले आफ्नो अंश लिनको लागि लडाइँ गर्नुहुन्छ, तपाईँको नाममा छुटेको बजेट लिनको लागि पनि तपाईँ त्यहाँ लडाइँ गर्न जानुहोस्, झगडा गर्न जानुहोस्। कति छ त युवाको नाममा बजेट देखाउनुहोस्, छैन भने किन हाल्नु भएन? यो देशको 41% युवाले बोकेको चाहिँ यो चाहिँ जनसङ्ख्या होइन, हामीलाई यो आवश्यकता छैन, हाम्रो क्षमता अभिवृद्धि गर्न तपाईँहरूको कर्तव्य र जिम्मेवारी होइन, निर्वाचन अब आउँदैन भन्ने लेभलले तपाईँहरू के गर्नुहोस् भन्दा नेगोसिएसन गर्नुहोस्, ताकि एउटा इन्डिभिजुअल समूह र व्यक्तिको लागि मलाई लागि होइन भने म यो भण्डाफोर गर्छु होइन, समग्र त्यो पालिकाका युवाहरूको एउटा समग्र एउटा व्यक्तित्व विकासको लागि तपाईँले के गर्नुहोस्, बार्गेनिङ गर्नुहोस्, नेगोसिएसन गर्नुहोस्, उहाँ गएर डायलगहरू गर्नुहोस्, किन हुन सकेन यो? आज तपाईँहरू घरमा हुनुहुन्छ, अब पालिकाको चाहिँ विभिन्न स्थानीय पालिकाहरूको अब परिषद हुँदैछ, नगर परिषद, गाउँ परिषद कतिका भइसक्यो होला, अब हुँदैछ, योजना तर्जुमा हुँदैछ। यसतर्फ के गर्नुहोस् भन्दा अब तपाईँहरू त्यहाँ गएर भएन भने किन भएन भनेर टेबल ठटाउन जानु होला। तर यो भन्दै गर्दाखेरि चाहिँ अन्य खालका नाजायज, अन्य खालका चाहिँ यो गैर कानुनी काम गरेर विभिन्न धम्काउने यो नगर्नुहोस्। त्यसको एउटा प्रोसेसबाट निवेदन दिएर, छलफलबाट, डायलगबाट एउटा चाहिँ क्रमबद्ध तरिकाबाट अगाडि बढेर के गर्नुहोस् भन्दा युवाको हक अधिकार सवालको लागि के गर्नुहोस्, सुसूचित बन्नुहोस्, आफू पनि हुनुहोस् र के गर्नुहोस् तपाईँको त्यो ठाउँमा स्थानीय पालिकामा भएका युवाहरूलाई पनि सुसूचित गराउनुहोस् भन्ने म आम युवाहरूलाई अनुरोध गर्न चाहन्छु।
अब एउटा मात्रै क्वेसन दाजु लास्ट, अब क्वेसन सोद्धा सोद्धा धेरै क्वेसन भइसकेका छन्। जे होस्, हामीले यो कार्यक्रमलाई एकदम विशेष र महत्त्वपूर्ण बनाउन खोजेका हौँ। अबको अन्तिम क्वेसन भन्दा चाहिँ अबको आउने चुनावमा होइन, आउने स्थानीय सरकारको चुनावमा या सङ्घीय सरकारको चुनावमा चाहिँ युवाहरूको भूमिका के हो र युवाहरू कति पर्सेन्ट आउन सक्छन् हजुरको अनुमान?
अब अनुमान भन्दा पनि आजको मैले अघि पनि भनिसकेँ, अपरिहार्य भनेको कम्तीमा मैले अघि पनि भने 41% प्रतिनिधित्व हुनुपर्छ। त्यसतर्फ यो सबै चाहिँ राजनीतिक दलहरूले सोच्न थाले हुन्छ। हेर्नुहोस्, हामी पनि त्यसतर्फ भएन भने मेरो अनुरोध के हो भने युवा विभिन्न राजनीतिक पार्टीले तपाईँलाई टिकट दियो भने जुन राजनीतिक सङ्गठन हुनुहुन्छ छोडेर खुल्ला रूपमा प्रतिस्पर्धा रूपमा चाहिँ के गर्नुहोस् भन्दा एउटा खुल्ला रूपमा चाहिँ के गर्नुहोस्, उम्मेदवारी दिएर आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुहोस्। युवा साथीहरू कुरेर नबस्नुहोस्। जहिले पनि के 50 वर्षका युवालाई मात्रै युवा नेता भन्ने हो? त्यसो हो भनेदेखि यो यसको परिभाषा परिवर्तन गरौँ न त 16देखि 50 वर्ष युवा भनौँ, 16देखि 40 वर्ष युवा भनेपछि 16देखि 40 वर्ष उमेरसम्मका युवाहरू 41% यो देशमा हुनु पर्यो नि, परेन? तर त्यसको लागि मेरो अनुरोध छ, अब 18-20 महिनामा निर्वाचनको मिति तय हुन्छ, त्यसतर्फ हेर्नुहोस्। तपाईँलाई राजनीतिक पार्टी जुन जुन सङ्घ सङ्गठनमा हुनुहुन्छ टिकट दियो, बुढालाई फेरि दिन थाल्यो भने त्यो तपाईँले गर्नु, त्यहाँ विद्रोह गर्न थाल्नुहोस्। भएन भनेदेखि के गर्नुहोस् भन्दा खुल्ले उम्मेदवारी दिनुहोस्। तपाईँ जस्ता युवाहरूलाई नेपाल युवा परिषदमा रहेका युवा साथीहरूले साथ सपोर्ट समर्थन गर्छ, हामी पनि सपोर्ट गर्न तयार छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। तर त्यसको लागि चाहिँ फेरि पछि लग्गु भएर त्यही नेताहरूको हजुर हजुर तुम शरणम गरेर भोलि यसले जित्यो भने मैले स्वकीय सचिव पाइ पो हाल्छु कि, यसले जित्यो मेरो बहिनीको जागिर सुनिश्चित गरिदिइ पो हाल्छ कि भन्ने त्यसतर्फ नसोच्नु युवा साथी। यदि त्यो गर्नुभयो भने हिजो पनि त्यही हो, आज पनि त्यही हो, हामीभन्दा अब आउने पुस्ताले पनि हामीलाई धिक्कार छ र सराप छ। त्यो धिक्कार खानको लागि यदि तयारी हुनुहुन्छ भने भन्नु केही पनि छैन। कम्तीमा उम्मेदवारी दिन तपाईँहरू पनि तयारी हुनुहोस्। युवा नेतृत्व फेरि यसको मतलब फेरि मै हुनुपर्छ नभन्नुहोस्, तपाईँ जत्तिकै उमेर समूहका अरू क्यापेबल छ भने त्यसको लागि फेरि अगाडि सार्नुहोस्। म मात्रै मै हुँ भन्ने म अहमता भावना नगरिकन कम्तीमा 40 वर्ष मुनिसम्मका युवाहरू यो देशमा 41% सबै तह र पालिकामा, स्थानीय तह, प्रदेश र केन्द्रमा इलेक्टेड हुन सक्ने मेकानिजम बनाउन अवसर चाहिँ के गर्नुहोस्, राजनीतिक दलसँग बार्गेनिङ गर्नुहोस् के। यो मेरो तपाईँहरूलाई हार्दिक अनुरोध, आह्वान र अपिल पनि चाहिँ म गर्न चाहन्छु। र समग्रमा यही नै हो मैले युवाहरूसँग अपेक्षा गरेको, आशा विश्वास छ म यो पक्कै पनि देख्न पाउनेछु।
धन्यवाद दाजु, एकदम हाम्रो कार्यक्रममा आफ्नो समय, व्यस्त समयलाई हाम्रो इमोसनल इन्टेलिजेन्स प्र्याक्टिस टिममा चाहिँ लाइभ प्रोग्राममा जोडिदिनु भयो, यसको लागि विशेष धन्यवाद छ। अब जति पनि कार्यक्रम सुनेर बसेका युवा बुढा होइन, जो जो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
कोभिड-19बाट आफू र आफ्नो परिवार र समग्र समाजलाई चाहिँ के गर्नु, सुरक्षित राख्नु। यो कोभिड वास्तवमा सबैको एउटा नराम्रो आफैमा होइन, यसतर्फ बस्नु जरुरी छ। यसले सबै कुराले एउटा बन्दाबन्दी अवस्था सिर्जना गरेको छ। अब बिस्तारै के गर्नुहोस् भन्दा माइन्डसेटबाट के गर्नुहोस्, एउटा परिवर्तन गराउनुहोस्। एउटा साधारण तरिकाबाट एउटा विभिन्न जस्तै रोग हो, यसको एउटा निराकरण, यसलाई हामीले स्वास्थ्य रूपबाट यसलाई ख्याल गऱ्यौँ, यसलाई टेक केयर गऱ्यौँ भने यो निको पनि हुनसक्छ, यसबाट हामी मरि पनि हाल्दैनौँ। यसतर्फ चाहिँ यस्तो खालको जनचेतना हामीले युवाको मार्फतबाट सम्पूर्ण समाज र देश र राष्ट्रमा चाहिँ फैल्याउनुपर्छ र यसतर्फ सरकारलाई पनि घचघचाउनुपर्छ। भ्याक्सिन पनि आउँदैछ। यस्ता खालका सकारात्मक सोच लिएर के गर्नुहोस्, आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्, पहिलो काम। दोस्रो काम, यो अवस्थामा तपाईँहरू घरमा होला, विभिन्न ठाउँमा हुनुहुन्छ होला, कृपया मेरो अनुरोध छ अन्य विभिन्न खालका अनैतिक कामहरू गरेर, विभिन्न खालका अरू चाहिँ समय बर्बादी गरेर आफूले आफूलाई चाहिँ के नगर्नुहोस्, चाहिँ यो स्वर्णिम अवसरबाट चाहिँ वञ्चित नबनाउनुहोस्। अध्ययन गर्नुहोस्, सिक्नुहोस्, विभिन्न खालका चाहिँ आर्टिकल्सहरू लेख्नुहोस्, विभिन्न प्रपोजलहरू लेख्नुहोस्, विभिन्न प्रोग्राम्सहरू, कन्फरेन्सेसहरू, ट्रेनिङ्सहरू अटेन्ड गर्नुहोस्, आफूले आफूलाई के गर्नुहोस्, क्यापेबल बनाउनुहोस्। अनि त्यो भएपछि मलाई लाग्छ हामीले सोचेको, हामीले अपेक्षा गरेको र हामीले सोचे जस्तै गरी समृद्ध, त्यसै गरी एउटा समुन्नत नेपालको एउटा परिकल्पना तपाईँ हाम्रै जीवनकालमा गर्न सक्छौँ भन्ने आशा, अठोट र अपेक्षा मैले तपाईँहरूसँग गरेको छु। मेरो अनुरोध छ, कतिलाई यो कुरा भनिरहँदा गर्दा यसले निकै ठुलो आदर्शका कुरा गर्यो भन्ने पनि लागिरहेको हुनसक्छ। मेरो अनुरोध छ, हेर्नुहोस्, वास्तवमा कसैले कुनै पनि व्यक्ति, कुनै पनि समूहले यस्तै खालको आदर्श र सपना नदेख्ने हो भने देश कसरी बन्न सक्ला र? सपना देख्न नछोड्नुहोस्। यो देशमा सम्भावना छ। यो देशमा तपाईँले आफूले आफूलाई गाली नगर्नुहोस्। यस्तो राम्रो चाहिँ एउटा चाहिँ लाइनस्केप मिलेको यो देशको नागरिक हुनु नै तपाईँ हाम्रो लागि ठुलो भाग्यको कुरो हो। त्यस कारणले गर्दा यो देशमा आज पानी नै बेचेर पनि समृद्ध हुने समय र बेला रहेको छ। यो 41% युवाहरूको लाई एकबद्ध बनाएर यो देशको नेतृत्वदायी भूमिकामा ल्याउनको लागि पहल गर्न र म पनि तयार छु र युवाहरू पनि हातमा हात मिलाएर अगाडि बढ्नुहोस्। मेरो तपाईँलाई हार्दिकताको साथसँग अनुरोध र अपिल पनि म गर्न चाहन्छु।
धन्यवाद दाजु। कार्यक्रममा लामो समयसँग हाम्रो हरेक प्रश्नको उत्तर नहुन सक्छ, तर हामीले सोधेका प्रश्नको उत्तर हामीले पाएका छौँ। आशा छ सम्पूर्ण जतिले पनि सुन्नुभयो उहाँहरूले पनि केही प्रश्नबाट आफूलाई मोटिभेट गर्न र उत्प्रेरित भएर चाहिँ अगाडि बढ्न, युवाको क्षेत्रमा चाहिँ अबको नेपालको अवस्था र नेपालमा चाहिँ भविष्यमा हुन सक्ने सम्भावनाहरूलाई चाहिँ आज हामीले केलाउने प्रयास गरेका थियौँ। सकेसम्म चाहिँ थोरै भए पनि एउटा जग बस्यो होला भन्ने हामीले आशा गरेका छौँ। जति जो जो जहाँबाट पनि हामीले सुन्नुभयो तपाईँहरूलाई विशेष धन्यवाद छ। nepalbritain.comबाट कहाँबाट सुन्नुभयो या हाम्रो इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपबाट पनि सुन्नुभयो होला, तपाईँहरू विशेष धन्यवाद दिँदै हामी अर्को हप्ता पुनः यस्तै मोटिभेसनल खालको इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर टिमले पुनः पनि एउटा नयाँ कार्यक्रम लिएर आउनेछ भन्दै अहिलेको लागि बिदा दिनुहोस्। र अतिथिलाई चाहिँ विशेष धन्यवाद छ नेपाल युवा परिषद, जसमा अन्तिममा मैले भनिहाल्नुपर्छ म पनि नेपाल युवा परिषदमै काम गरेर अहिले सिकेर विभिन्न ठाउँमा भाग लिएर म सुदूर सुदूरबाट आउँदै गर्दा नेपाल युवा परिषद मात्र एउटा यस्तो प्लेटफर्म हो जहाँ युवाको बारेमा स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण भनेर चाहिँ फेरि स्वास्थ्य चेक जाँच हुँदैन त्यहाँ। स्वास्थ्य भनेको चाहिँ यहाँ मात्र होइन, विगत जुम्ला पहाड जहाँ जहाँ छ सबै ठाउँको प्रतिनिधित्व भएर युवाहरूमा सहभागी भएर अहिले यो स्थानमा हामी जहाँ छौँ त्यहाँसम्म पुरा नेपाल युवा परिषदको ठुलो महत्त्वपूर्ण भूमिका छ। यसको संस्थापक हुनुहुन्छ आजको अतिथि दाइलाई विशेष धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। हस्, thank you, धन्यवाद, शुभरात्रि, स्वास्थ्यको ख्याल गर्नुहोस्। जय युवा।
Thank you.